जिम पनि रहेछ, साइकल ट्र्याक पनि रहेछ, जगिङ पार्क पनि रहेछ। केही बाँकी छैन यार।
ल तपाईँ अगाडि हिँड्नु न, तपाईँ हिँडिराख्नु।
रिक्सा राखेको छ नि, त्यसले हामीलाई घुमाइदिन्छ रिक्सा।
लिनु, एकछिन तपाईँ गर्नु न, म अगाडि हिँड्छु। केही नगर्नु होला है, ट्याक्कै त्यो आफै भइरहेको देखिने हिसाबले फाटोफुट्टा हामीहरू पनि देखिने। यतैबाट जाउँ या।
यहाँबाट।
ल्याउनु त म
पार्कको एरिया
पुरै बनाउनुपर्छ कि।
यता पनि देखाउनु।
यता फर्किनु न, यता पनि फर्किनु कतिखेर।
यो बिरुवाहरू अलि ठुलो भयो भने पार्क
ऊ त्यो टल्किराख्यो हो।
रोडकै। कता जानुहुन्छ, कता जानुहुन्छ? मान्छे हराइहाल्दो रहेछ। महँगो पनि खासै नै। यता के छ के? तर यो के लगाएको फुलै फुल छ क्या बिहानहरू। ल हेर्नु, उता त्यो के हो के हो, उनीहरूले पनि सानो सानो। यो लखनऊ त लखनऊ रहेछ क्या। पुरा के अचम्म। कम्प्लिटली डिचिङ स्पट रहेछ। त्यो माथि यता हेर्नु त, यहाँ जोडी बसिरहेको।
काट्नुपर्छ। वरिपरिबाट उसले घेरेर ठ्याक्क त्यहाँ बिचमा छ।
यसमा बोटिङ हुन्छ होला,
त्यही त बोटिङ छ कि।
तर कता छ भन यो।
ओ पर रहेछ त्यो बोटिङ गर्नु। भयङ्कर ठुलो पार्क रहेछ यार। लखनऊ पार्कको सहर लाग्यो मलाई।
उता हेर्नु न, उता उता उता।
ल हेर यो पार्क, यो त यो एरिया यस्तो रहेछ कि यो एरिया अतिक्रमण हुन्छ भनेर राज्यले कता एकदमै लङ भिजन भएको छ कि साथीहरू। यसो बुझ्दाखेरि जङ्गल एरिया अनि यो डाँडो एरियाहरू जस्ता छन् नि, अलिकता भ्याकेन्ट प्लेसहरू सबलाई कभर गरिदिएको छ। बोटिङ गर्ने यति ठाउँ छ होला जस्तो लाग्यो मलाई यहाँ। ल त्यो कता हो कता हो, त्यो पारी के हो त्यो?
अन्त यहाँबाट निकालेर त्यसलाई त्यहाँबाट अन्डरग्राउन्ड हो।
उ गर्नु पऱ्यो यार, त्यो रिक्सा छ त, त्यसमा चढेर डुला भन्नुपर्छ। रिक्सामा चढ्ने दुईजना। ल यो कहाँ कहाँ कता जाने त त्यहाँ खाँदै छैन।
आउनु नि त, रिक्सा कहाँ छ? रिक्सा कहाँ छ?
रिक्सा त उहीँ छ पर। यति सुन्दर सुन्दर पार्कहरू बनाएका छन् है सिटीमा कि तब सिटी लाइफ लङ जान्छ त सर, सधैँभरि जान्छ नि त यो सिटी। यस्तो सयौँ वर्षलाई सोचेर बनाएको छ। अब यो कहाँ जाने कहाँ नजाने। रिक्सा त्यहाँ स्ट्यान्ड बाई राख्नुको कारण त्यो रहेछ। बुझ्ने मान्छेले यसको कति स्क्वायर फिटमा फैलिया होला,
यो जनेश्वर भन्ने को रहेछ नि?
त्योभन्दा ठुलो छ अम्बेडकर भन्दा। बस्नु पुस माघमा आउनु रहेछ। अहिले पनि यस्तो गर्मी।